Welcome back to my channel साथीहरू, फेरि पनि नयाँ भ्लगमा स्वागत छ हजुरहरूलाई। म एलेक्स चाम्लिङ र यता अविनाश दङ्गाल, यता बहिनी बबिता दङ्गाल। आज चाहिँ म जाँदैछु अनिल थारू सरलाई भेट्नको लागि। उहाँ चाहिँ आज 27 गते ठ्याक्कै काठमाडौँ आउनुभयो अनि हामी चाहिँ अस्ति प्लानिङ गरिरहेको थियौँ हामी भेट्नुपर्छ भनेर। ठ्याक्कै आज मौका जुरेको छ। मैले भर्खरै इनड्राइभलाई बुक गरिसकेको छु, उहाँ आउँदै हुनुहुन्छ। लगभग अब त्यस्तै 2-3 मिनटमा आइसक्नुहुन्छ, त्यही भएर म चाहिँ लाग्दैछु। अब म त्यहाँ गएर देखाउन चाहन्छु। ल साथीहरू बाई बाई। ल सायद आइसक्यो होला जस्तो लाग्दैछ। म चाहिँ गेट बाहिर जान्छु, पर्खिन्छु। हेर्दै गर्नु होला साथीहरू। ल बाई। म चाहिँ लागिसकेँ साथीहरू। अझै गाईहरू पनि ल्याउँदैछ त्यहाँनिर। गोठसोला कि के भयो अरे हाम्रो लोकेसन ठाउँको नाम हो?
गोलफुटा।
हजुर, गोलफुटा।
गोलफुटा।
म फर्स्ट टाइम जाँदै अरे, खासै गइनँ।
हो र?
त्यहाँ साथीले बोलाएर जाँदै गरेको आज।
हजुरसँग मेरो फोन यसो अफ भइदियो भने म्याप हेर्नलाई डाटा छ कि छैन तपाईँको फोनमा?
लु मसँग जान्छ छैन, म झन् भाइ पे गर्नुलाई तपाईँको डाटा लिनु पऱ्यो भन्दैछु झन्।
होइन, मेरो त फोनै स्विच अफ भयो कि।
भन्नु चाहिँ
त्यो हेर्नु, मेरो पावर ब्याङ्क आज राति त्यति चार्जमा हालेर छोडिदिएको कि।
हजुर।
अहिले आएर यसो चार्ज गर्नु पऱ्यो भनेर पावर ब्याङ्क नै छैन रहेछ। हिजो राति चार्जै भएन रहेछ कि मेरो।
त्यस्तो कुराहरू त याद गर्नुपर्छ नि तपाईँहरूलाई। पावर ब्याङ्क त अनिवार्य चाहिन्छ नि तपाईँहरूलाई होइन?
त्यो नै राति त अब कहिले कहिले मिस्टेक हुन्छ नि त।
हजुर हजुर,
त्यस्तो छ।
त्यस्तै भन्नु। आज फेरि पशुपति टेम्पलमा आयौँ है हामी, यहीँ नजिक छ। चोक नै छ कि मेरो इन्ड्राइभ दाजु चाहिँ उहाँ हुनुहुन्छ, उहाँ पनि जानु आँट्नुभयो। ल तपाईँ के गर्नु? हजुर साथीहरू, मैले चाहिँ यहाँ छु भनिसकेको छु मान्छेलाई, अनिल थारूजीलाई। अब उहाँ चाहिँ आउँदै हुनुहुन्छ, तर कताबाट आउँदै हुनुहुन्छ थाहा।
हल्का उसै छ यार, गर्मी।
के छ गर्मी? ल हामी चाहिँ हिरो सरसँगसँग भेट भइसकेको छ। म चाहिँ भ्लग गर्दै गर्दै आएको थिएँ अघि हल्का।
बाटोमा
आज भेटिँदैछ, भेट्नु जानु छ भने। ठाउँ चाहिँ दामी लाग्यो मलाई। के खोला छ यहाँ बिचमा?
खोला छैन त, नाला साला होला नि।
ए छैन? कस्तो चाहिँ दामी ठाउँमा आइपुग्यो यहाँ। यो ठाउँ कुन ठाउँ हो? यो ठाउँ गोलफुटा।
गोल्फ त।
गोलफुटाबाट चाहिँ यो एरियाबाट यस्तो दामी भ्यू देखिँदो रहेछ नि। पुरै त्यहाँ चाहिँ एग्रिकल्चर कोरियामा गर्ने जस्तो देखिँदो रहेछ। साथीहरू आज चाहिँ यस्तै छ मेरो भ्लग। अहिले चाहिँ रात परिसकेको छ। यो गोलफुटाको भ्यू चाहिँ यस्तो दामी देखिन्छ राति। टक्कसँग यता साइड चाहिँ ठुल्ठुलो बिल्डिङहरू छ भने यता चाहिँ सबै ओह्रालो भागको बिल्डिङहरू हो। हामी सुत्ने रुम चाहिँ यो हो। अब म चाहिँ आज सुत्छु, भोलि मेरो चाहिँ फोनको चार्जर नल्याएको कारणले भ्लग यतिमै राख्दै भोलि कन्टिन्यू जोड्नेछु। गुड मर्निङ सबैजनालाई, नमस्ते। बिहान चाहिँ म अघि उठिसकेँ, भर्खर फ्रेस भएर आएको। हाम्रो थारू साथी सुतिराख्नु भएको छ अनि अनिलजी चाहिँ यहाँदेखिको भ्यू चाहिँ देखाउँदै थिएँ यस्तो दामी छ भनेर। यो घर पनि त्यति नै दामी। यहाँदेखि उता चाहिँ स्टेडियमहरू हरेक कुराहरू रहेको छ। म बसेको घर चाहिँ यस्तो छ। त्यहाँनिर सुत्नु भएको छ हाम्रो साथी चाहिँ। यो ठाउँमा पनि पानीको चाहिँ बिजोग नै रहेछ, यहाँ आइकन थाहा पाइयोस्। तर बस्नलाई चाहिँ एकदम राम्रो शीतल ठाउँ। यता हेर्नुभयो भने जङ्गल जस्तो शीतल ठाउँहरू छ। रोड चाहिँ यो घरको पछाडि छ, भित्र आएर यस्तो जानुपर्छ हामी। अहिले चाहिँ 5:30 भयो। अब 7 बजीसम्म चाहिँ इनड्राइभ गरेर घर फर्किनु पर्नेछ। अनि साथी चाहिँ ड्युटीमा जानुहुन्छ नि त आज। त्यस्तो साथीहरू अब चाहिँ हामी फर्किनु पर्नेछ। म चाहिँ याङ्गोलाई ड्राइभरलाई बुक गरिसकेको छु, उहाँ आउँदै हुनुहुन्छ। यहाँ चाहिँ एकैछिनमा मौसम धुम्म भइहाल्छ, चेन्ज भइहाल्छ, खत्तम। साथीहरू म चाहिँ आइपुगिसकेँ उता गोलफुटारदेखि। अहिले भेट्छ ल।
राति झुक्याएको कस्तो अनि तपाईँको ल के भन्दै
यसले झन्डै पिटाइ खायो। यता आउँदा खोज्छ, राति आउँदा खोज्छ।
आमा पानी। साथीहरू, आजको भ्लग यति समाप्त। सबैलाई जय नेपाल।